नेपालमा राजनीतिक खाडल यहाँ परिरहेको अवस्थामा राजनीतिक विचारधाराका पार्टीको हिसाबले र चाहिँ एउटा जिम्मेवार नेपाली जनताको जिम्मेवार पार्टीको हैसियतले नेपाल कम्युनिस्ट पार्टीले यो वर्तमान परिस्थितिमा एउटा राजनीतिक खाडल नपरोस् भनेर नेपालभरि जेएनजी विद्रोहपछि आन्दोलनपछि उठाएका तमाम विषयहरूको व्यवस्थापन भयो कि भएन र यसको वर्तमान परिस्थितिलाई नजिकबाट आत्मसात गर्ने कुरा र यसको भोलिको भविष्य के हो त भन्ने हिसाबले विभिन्न राजनीतिक दलहरूसँग र विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग र विभिन्न बुद्धिजीवीहरूसँगसँग र प्रमुख कुरो नागरिक समाजसँग रहेर हामी देशैभरि हाम्रो पार्टीले देशैभरि 6 गतेदेखि यो जेएनजी आन्दोलनपछि भएको वर्तमान परिस्थिति र यसको भविष्यको बारेमा एउटा अन्तर्क्रिया कार्यक्रमहरू सुचारू गरेको छ, सञ्चालनमा ल्याएको छ र हामीले 6 गतेदेखि हामी यो कार्यक्रम सञ्चालन गरेका छौँ र आज तेस्रो दिन हो, हामी लेखनाथमा आउँदैछौँ। हामीले अन्नपूर्ण गाउँपालिकामा गऱ्यौँ, माछापुच्छ्रे गाउँपालिकामा गऱ्यौँ र विविध कारणवश हामीले हिजो रूपामा गर्ने भनेको कार्यक्रम हाम्रो अलि तयारी नपुगेको हुनाले हामीले त्यसलाई पोस्टपोन गरेर आज हामी लेखनाथमा आउँदैछौँ। यो ऐतिहासिक एउटा लेखनाथ र यो अझै भन्नुपर्दा लेखनाथ उद्योग वाणिज्य सङ्घको यो सभाकक्षमा आज हामी यतिका लेखनाथवासीहरू र यो पार्टीमा अगुवा गरिरहेका हामी व्यक्तित्वहरू, हामी जिम्मेवार नेताहरू, कार्यकर्ताहरू सहित यहाँ व्यापारी उद्योग व्यापारी संस्थाबाट पनि यहाँ प्रतिनिधित्व हुने गरेर यहाँ हामी जो किसिमले जुटेका छौँ, यो सन्दर्भमा हामीलाई लागेको कुरा र हामीले भन्न खोजेको कुरा के हो भने यो राजनीतिक विषम परिस्थितिमा युवाहरूले, जेएनजी युवाहरूले उठाएका ती मुद्दाहरू कतिसम्म हल भए र कतिसम्म हल हुने अवस्थामा छ र यो मुद्दा सँगसँगै परिवर्तन जुन यो वर्तमान परिस्थितिले एउटा निकास पायो कि पाएन र भविष्यमा यसको के हो निकास भन्ने विषयमा एउटा राजनीतिक हिसाबले छलफल गर्नुपर्ने अवस्था सिर्जना भएको हुनाले हाम्रो नेपाल कम्युनिस्ट पार्टीले केन्द्रगत रूपमा केन्द्रीय स्तरमै एउटा भलिपुत्र एउटा चाहिँ छलफल गरिसकेपछि हामीले यो राजनीतिक खाडललाई खाडलको रूपमा चाहिँ रहन दिनु हुँदैन, एउटा अभियानको रूपमा यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर देशैभरि हामी यो अभियानमा छौँ। त्यसै सन्दर्भमा हामी लेखनाथको यो चाहिँ सभा हलमा छौँ र आज मलाई के लाग्छ भने यहाँ विभिन्न पार्टीका आदरणीय व्यक्तित्वहरू हुन्छ, जिम्मेवार व्यक्तित्वहरू हुन्छ, उहाँले आफ्नो पार्टीका विचारहरू पनि यहाँ राख्नुहुनेछ र वर्तमान परिस्थिति किन आयो, योभन्दा अगाडि के थियो र यो आन्दोलनपछि के भयो भन्ने कुरा पनि उहाँ राख्नुहुनेछ र अब यसको भविष्य के हो भन्ने कुरा पनि राख्नुहुनेछ। र अझ अन्तर्क्रियाको मूल मर्म के हो भने सहभागीहरूले यहाँ जति सहभागी हुनुभएको छ, यहाँ एकछिन हाम्रो चाहिँ फोरम ओपन पनि हुन्छ। त्यो ओपन भएको बेलामा यहाँले आफ्नो व्यक्तिगत रूपमा छोटो 2-4 मिनट आफ्नो प्रतिनिधित्व हुने कुरा र आफूले बुझेका कुराहरू राख्नुहुनेछ र हाम्रो चाहिँ नेतागणहरू यहाँ हुनुहुन्छ, उहाँले तपाईँलाई जवाफ दिनुहुन्छ भन्ने कुराहरू यहाँ राख्दै र यो हाम्रो कार्यक्रमलाई हाम्रो निम्तालाई स्वीकार गरेर यहाँसम्म दुःख पाउने सम्पूर्णलाई म कास्की जिल्लाको पार्टी र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु र म यहाँलाई।